आदरणीय दर्शकहरू, यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। विभिन्न च्यानलमा एकसाथ यहाँलाई स्वागत गर्दै आज हाम्रो बीचमा हुनुहुन्छ लामो समयदेखि सोसल मिडियामा एक रूपमा विभिन्न किसिमका कार्यहरूमा जोड्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ, जसका उहाँको श्रीमती वन्दना बानियाजी, जसले एकपछि अर्को गर्दै श्रीमान फेर्नको कुराले यतिखेर सोसल मिडिया तातेको छ। यही बिचमा हुनुहुन्छ भूमिराज खत्री, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
के छ हिजो आजको?
यस्तै हो, अब सबैतिरको उसले खोजेको जति प्रमाण चाहिँ मिडिया सामु देखाइसक्यो। अब हाम्रो बाँकी भनेको कानुनी प्रक्रिया।
जस्तो तपाईँ त लमजुङ पनि जानुभयो होइन, अनि त्यसपछि लमजुङ जानुभन्दा अगाडि तपाईँलाई वन्दना बानियाले चिन्दैन थिइन् होइन, त्यहाँ गएपछि सबैले चिन्ने भए। तपाईँ ओखलढुङ्गा जानुभयो, उहाँको पहिलो श्रीमानसँग पनि तपाईँको भेट भयो होइन, के भयो, कस्तो भयो?
भयो। अब लमजुङमा चाहिँ अब चिन्दिनँ भनेकोले गएको, उसले त्यहाँ पछि त्यहाँबाट फोन गर्दाखेरि चाहिँ पछि फेरि अनि उहाँलाई चाहिँ होइन म के अरे उहाँको श्रीमती हो, तर मलाई कस्तो के अरे व्यवहार गरेको थियो त्यो पनि बोलिदिनु भन्ने कुरा भयो होइन। त्यहाँबाट अनि हामी ओखलढुङ्गा गएको कारण चाहिँ उहाँको चाहिँ बच्चा होइन भन्ने कुरामा चाहिँ मेरो चाहिँ दिदीको बच्चा हो, मेरो ऊ रमेश कट्टल चाहिँ भिनाजु हो भन्ने तर्फबाट चाहिँ हामी ओखलढुङ्गा गयौँ। ओखलढुङ्गामा चाहिँ अब रमेशलाई पनि भेट्यौँ होइन, उसको बच्चालाई पनि भेट्यौँ। अनि रमेशले त अहिले बिहा गरिसकेको छ होइन, अहिले बिहा पनि गरिसकेको छ। अनि सबै विवरण लिएर अहिले पनि उसलाई पनि लगभग 12-13 लाख रुपियाँ चाहिँ बसाएर हिँडेको रहेछ। अहिले पनि उसले रनिङ गर्दै ऋण लगभग 2.5 लाख जति त अझै तिर्नै बाँकी रहेछ।
भनेपछि वन्दनासँग श्रीमान श्रीमती भएर सम्बन्धमा रहँदाको ऋण आजसम्म तिरिया छैन।
छैन, अझै लगभग 2.5 लाख जति बाँकी छ भन्नुहुन्थ्यो। रनिङ गरेर कता कताबाट घुमाएर मिलाउनु हुँदो रहेछ होइन। बिरामी हुनुहुँदो रहेछ हस्पिटल, हामी चाहिँ मिसन हस्पिटलमा, अनि हस्पिटलमै गएर भेट्यौँ उहाँको श्रीमानलाई चाहिँ। अनि उहाँको गाउँको स्थानीय बासिन्दाहरूको कुराहरू लियौँ होइन, उहाँको बच्चाको कुरा लियौँ, उहाँको पहिलाको सासू ससुराको कुरा लियौँ होइन, सबै कुरा लिएर अनि उहाँको चाहिँ अलरेडी पहिला रमेश कट्टलसँग पनि नागरिकतै बनाएको रहेछ।
ए
8 कक्षा पढ्दा पढ्दै बिहे गरेर रहेछ। अनि एसएलसी पास गरेपछि उसको डकुमेन्ट नै कटलको रहेछ नि।
ए पहिले रमेश कटुवालबाट उहाँले नागरिकता झिक्नुभयो होइन, पछि उहाँले शैक्षिक प्रमाणपत्रमा त्यही थियो, पछि फेरि उहाँसँग सम्बन्ध विच्छेद भएपछि चाहिँ वन्दनाजीले फेरि चाहिँ आफ्नै थर, आफ्नो माइतीको थर बानिया लेख्नुभयो।
अनि झिक्नु भएको थियो। बानिया
त्यसपछि तपाईँसँग फेरि विवाह भयो अनि त्यसपछि भूमिराज खत्रीसँग बिहे दर्ता भयो होइन।
मसँग बिहा
भनेपछि अहिले पछिल्लो फेरि श्रीमान जो हुनुहुन्छ विक्रम गौतम, विक्रम गौतमसँग आएपछि फेरि उहाँसँग पनि बिहे दर्ता गर्नुभयो।
छ।
कसरी हेर्नुभयो तपाईँले?
अब त्यो चाहिँ यस्तो हो, उहाँको चाहिँ अहिले सरसरी बुद्धा चाहिँ बिजनेस जस्तो भयो होइन। अब पहिला उहाँको श्रीमानलाई पनि पहिला भन्नु चाहिँ के भन्नुभएको रहेछ भने तेरै अगाडि ओखलढुङ्गामा घर बनाएर देखाउँछु भनेको रहेछ होइन। त्यसले पनि उहाँले चाहिँ पैसाको लागि मात्र बिहे गरे जस्तो सरासरी भयो क्या। आफूले गरेको गल्ती हो, मान्छेसँग गल्ती हुन्छन्, हरेक कुरा हरेक ठाउँमा एक्सिडेन्ट हुन्छन् होइन, सधैँभरि एउटै सम्बन्ध हुँदैन भन्ने, तर आफ्नो गल्ती स्वीकार्नुपर्छ क्या होइन। अहिले सरसरी बुझ्दाखेरि चाहिँ अब विक्रम पनि त्यही केस जस्तै इन्भल्भ नै भयो होइन। अहिले यत्रो यत्रो प्रमाणहरू देखाउँदाखेरि पनि चाहिँ केटीकै कुरा पत्याउने, अहिले त अब उनीहरू त सम्पर्क बिनै छन् होइन। थर्काउनु चाहिँ कहिलेकाहीँ अब अरू अरूलाई चाहिँ थर्काइरहेछन्, मलाई चाहिँ फोन गरे त्यस्तो कुरा चाहिँ गरेका छैनन् होइन। उनीहरूले पावर चाहिँ थुप्रै ठाउँबाट मलाई पनि कहिलेकाहीँ फोन आउँछ होइन, फोन आयो भने म आफ्नै तरिकाले जवाब दिने हो होइन। कसैले थर्काउने बित्तिकैमा सही कुरा गलत त हुँदैन होइन। मसँग त प्रमाणको आधारमा बोलिरहेको छु नि त म त हरेक ठाउँमा।
तपाईँको श्रीमती भनिएकी वन्दना बानियाको पहिलो श्रीमान रमेश कटुवालजीले तपाईँलाई के भन्नुभयो भेटमा?
अब रमेशले चाहिँ पहिला चाहिँ के अरे ऊ बिहा गर्दा सम्बन्ध राम्रै रहेछ होइन। पछि उहाँको सम्बन्ध बिग्रिनु चाहिँ कारण चाहिँ के भने एनएमबीमा जुन एनएमबी माइक्रो फाइनेन्समा जोइन हुनुभयो, पहिला चाहिँ कार्यालय सहयोगीमा चाहिँ जोइन हुनुभएको रहेछ, अनि पछि फिल्ड स्टाफमा जोइन हुनुभएको रहेछ होइन। पहिला राम्रै रहेछ। उहाँको रमेशको चाहिँ घर ओखलढुङ्गा बजारबाट लगभग 5 मिनटको 10 मिनटको बाटो रहेछ होइन। तर त्यति नजिकै घर हुँदा पनि ऊ चाहिँ ओखलढुङ्गामा चाहिँ कोठा लिएर बसेको रहेछ होइन। बच्चा पनि बुवालाई छोड्दैन। अनि त्यसरी ओखलढुङ्गामा त्यो बसेपछि उसको नियत खराब होइन, नियत चेन्ज भएर अनि उसँग डिभोर्स गरेर रहेछ कि।
जस्तो फेरि त्यो वन्दनाजीको माइती पक्षले हाम्रो बहिनी त कुमारी हो भनेर थियो नि होइन, अब कुमारी भन्ने कुरो त अवस्था रहेन होइन। अनि भूमिराजजी, जसरी त्यो बिचमा तपाईँले धेरै कुरा सुन्नुभयो होइन, अहिले रमेशजीले त अर्को विवाह पनि गरिसक्नु भएको भन्ने कुरा आयो, अनि तपाईँको यतिखेर जोसँग विवाद हुनुहुन्छ वन्दनाजीको छोरासँग पनि भेट्नुभयो, छोराले के भन्नुभयो?
गरिसक्नु भएको छ। अब छोरालाई त बिचरा पहिला त बोल्नै मानिराखेको थिएन, पुरै डराएको रहेछ। फोन गरेर लगभग 18 मिनटको फोन संवादमै भनेको रहेछ, मलाई मम्मी नभन्, मलाई मम्मी भनेछ भने चाहिँ तँलाई पनि मारिदिन्छु, तेरो बाबालाई पनि मारिदिन्छु, म पनि मर्छु भनेर त्यस्तो भनेको रहेछ।
ओहो,
त्यो रेकर्ड पनि हामीले मिडिया सामु नै प्रस्तुत गरेका थियौँ होइन। अब त्यस्तो भएपछि बिचरा बच्चा त एकदम डराले अनि बोल्नै मानेको थिएन होइन, बाबु होइन तिमीलाई के लाग्छ
भनेपछि वन्दनाले 18 मिनट लामो फोन गरेर आफूले जन्माएको छोरालाई मम्मी नभन्, यदि भनिस् भने मारिदिन्छु भनिन् है।
त्यतिसम्म भनेको चाहिँ हामी रेकर्डै छ हामीसँग होइन, त्यो प्रमाण पनि हामीले राखेका छौँ। उसले त अरूलाई पनि भनेको छ कि अनलाइन पानाकै मिडियालाई पनि त्यो के अरे ऊ चाहिँ सम्पादकलाई फोन गरेर अब म यसै के अरे नाङ्गे उसै नाङ्गे, तिमीहरूले नङ्ग्याएर छड्यौ मलाई, म तिनजना भूमिराज खत्री, सिर्जना वाग्ले र तिमीहरूलाई चाहिँ मारेर मात्र जेल जान्छु भनेर त उसले अहिले भनेरै पनि त्यहाँबाट पनि केस त चलिरहेछ चल्न त होइन। अब अरूको अरूको मार्फत पनि उहाँले चाहिँ धेरै पार लाएर थर्काउन लाउनु भयो, मलाई पनि कहिलेकाहीँ फोन आउँछ होइन, तर मेरो त्यो के अरे अब उहाँले थर्काउने बित्तिकै म डराएर केसै छोडिदिने होइन, चुप लाएर बस्ने चाहिँ हुँदैन। अब हाम्रो प्रक्रिया भनेको कानुनी प्रक्रिया हो। अब यदि वन्दनाले चाहिँ तपाईँको पहिला हामीले जुन फर्स्ट इन्टरभ्यू गऱ्यौँ, फर्स्ट इन्टरभ्यू गर्ने बित्तिकै उसले उहाँ चाहिँ प्रेस काउन्सिलमा उजुर हाल्नुभयो होइन, 16-18वटा चाहिँ खण्डन राख्नु भएको थियो। त्यो भएपछि मैले देखाउनु चाहिँ पर्छ है, यो उसले त आफूले गरेको गल्ती नै नस्वीकारेपछि त मैले त देखाउनु पर्यो। त्यो भएर पनि हामीले ओखलढुङ्गाको रिपोर्ट पनि गऱ्यौँ, लमजुङको रिपोर्ट पनि गऱ्यौँ, ऊ कतिको सही र गलत रहेछ भन्ने त पब्लिकले भनिहाल्नु भयो नि होइन।
त्यस कारणले गर्दा तपाईँको बिचमा वन्दनाजीको कुरा त तपाईँले धेरै थाहा पाउनुभयो होइन, तपाईँसँग विवाह भएको हुँदाखेरि त्यो अवस्था तपाईँले थाहा पाउनु भएको थिएन होइन। भनेपछि वन्दना एक किसिमले भन्नुपर्दा पैसाका लागि दौडिएको भन्दाखेरि आपत्ति नहोला?
त्यही हो। उहाँको रिपोर्ट त यस्तो भयो, मलाई जब उहाँले जाहेरी दिएर थुनाउनु भयो चाहिँ मलाई 16 दिन अनुसन्धान राखेँ, 16 दिनभित्रमै मलाई 7 दिनमै उहाँको डिटेल आइसकेको थियो होइन। हामीले साथी मार्फत यसरी खोजेर के के रहेछ उहाँको वास्तविकता म बुझ्न चाहन्छु होइन, उहाँ के चाहिँ रहेछ त, मसँग 2-2 वर्ष रिलेसनमा बसेर बगाइदा 2-2 वर्ष दसैँमा गएर मेरो घरमा चाहिँ बाबा आमा टिका लगाएको मान्छेले चिन्दिनँ भन्नुको उसको चाहिँ उद्देश्य के रहेछ त भनेर मैले भित्र बस्दै सबै रिपोर्ट चाहिँ माग्न लागेको थिएँ। मलाई त्यो डिटेल चाहिँ पहिले आइसकेको थियो होइन। त्यहाँबाट आएर पनि अनि मैले चाहिँ 16 दिनमा निस्केर पहिलो कल चाहिँ मैले फोन किनेर नयाँ सिम लिएर पहिलो कल विक्रम गौतमलाई गरेको हो क्या, तिमीले जाहेरी हाल्यौ ठिक छ, त्यसमा चाहिँ केटीको कुरा सुनिहाल्यो, अब तिमी र म बसेर कुरा गर्नु एकचोटि होइन, केस लड्ने कि कसरी गर्ने हो, तिम्रो फ्यामिली पनि ल्याऊ मेरो फ्यामिली पनि ल्याउँछु भनेर कुरा गर्दाखेरि चाहिँ देखिस् नि पावर लाएर मैले अब त्यति थुने, म तेरो के अरे के ऊ छ र के पावर छ त आफूले सकेको गर भन्ने तरिकाले जानुभयो र अनि यो सब गर्नुको चाहिँ त्यो पनि हो कि एउटा होइन गल्ती हुन्छ मान्छेसँग। मैले त त्यत्रो 16 दिन थुनाउनु भएर पनि मैले उहाँसँग रिसिभी लिन्थेँ भने त म आफ्नै तरिकाले पनि जान सक्थेँ नि त, अनि आफ्नै तरिकाले पनि जान सक्थेँ होइन। तेरो पनि मैले विक्रम चाहिँ अलि निर्दोष हो कि भन्ने तर्फमा होइन, म पनि पहिला फसेँ होइन, त्यो भएपछि विक्रम पनि निर्दोष हो कि भन्ने तरिकाले जाँदा चाहिँ होइन, उहाँले चाहिँ पावरले दबाउन खोज्नुभयो कि, त्यो भएर पनि यो सब गर्नु चाहिँ त्यो पनि है, विक्रमलाई पनि म किनभने देखाउन चाहन्थेँ नि त होइन।
जस्तो अभियन्ता सिर्जना वाग्लेलाई उहाँले इबीको एउटा पात्र बनाएर दौडिरहेको भन्ने पनि आयो होइन। भनेपछि के अभियन्ताहरूले यतिखेर न्यायको लागि लड्दा चाहिँ यस्तो हुनुमा यहाँले कसरी हेर्नु भएको छ?
होइन, अभियन्ताले यस्तो हो, जसले पनि उहाँको भनाइ त अब मिडिया किन्यो पैसा खुवायो भन्ने धेरै छन् होइन, मुखले बोल्यो भने इभिडेन्स देखाउनु पर्छ होइन, उहाँले इभिडेन्स ल्याएर कि त देखाउनु पर्यो। फोनमा भन्ने बित्तिकै त मैले भनौँला भोलि मेरो 1 करोड लगो भनौँला होइन, मैले भन्न सक्थेँ नि त, त्यो त मसँग इभिडेन्स जति थियो त्यति भने नि त। अनि उहाँ अब यस्तो हो, सामाजिक अभियन्ताले पनि सपोर्ट गर्नुमा जो के अरे चाहिँ निर्दोष छ उसलाई फसाएको छ भने त्यसमा फलोअप गर्ने हो नि त होइन। त्यो गर्दाखेरि चाहिँ अब होइन सामाजिक अभियन्ता हुने बित्तिकै चाहिँ महिलाकै पक्षमा मात्र बोल्नुपर्छ, पुरुषको पक्षमा बोल्नु पर्दैन भन्ने पनि होइन होइन। मैले उहाँ तपाईँहरूलाई सामाजिक अभियन्ताहरूलाई पनि क्लियरली भनेको छु, यो केसलाई हेर्नुहोस् होइन, बुझ्नुहोस्, तपाईँहरूलाई जे ठिक लाग्छ, म निर्दोष म दोषी छु भने मलाई कारवाही गर्ने माग गर्नुहोस्, ऊ दोषी छ भने उहाँलाई कारवाही गर्ने माग गर्नुहोस् भने म सुरु भनेको छु।
तपाईँ ओखलढुङ्गा जानु अगाडि महानगरीय प्रहरी परिसर काठमाडौँ टेकु पनि जानुभएको थियो होइन।
गएको थिएँ।
तपाईँलाई हिजो हिरासतमा लिने प्रहरीहरूलाई अब कानुनी रूपमा के गरौँ भनेर प्रहरीले भन्नुभयो?
हिरासतमा यस्तो भयो हाम्रो तपाईँको चाहिँ अब यो केसमा चाहिँ हामीले हेर्नुभन्दा पनि अदालतलेबाट आदेश आउनुपर्छ, अदालती प्रक्रियामा जानु हो भन्नुभयो होइन। अनि हामीले चाहिँ त्यहीँ अब मलाई थुनाउने इन्सपेक्टर साहबसँग पनि कुरा भयो होइन, के के कारणले चाहिँ म थुने त भन्दाखेरि उहाँले चाहिँ त्यही अब गाली गलोजमा टेकेर चाहिँ मुद्दा चलाउनु भएछ होइन, अरू मुद्दा केही छैन मेरो। उहाँले पनि भन्नुभयो होइन तपाईँले चाहिँ अहिले चाहिँ गाली गलोजको केसमा चाहिँ आफ्नै श्रीमतीलाई पनि गर्न पाउनुहुन्न, त्यो केसमा चाहिँ टेकेर मैले गरेको हो, त्यो बिहा दर्ता र चाहिँ फोटोको आधारमा टेकेर चाहिँ गरेको होइन भन्नुभयो। त्यसमा पनि ठिक छ, उहाँले अब कुनै एउटा आधारले टेकेर गर्नुभयो, त्यसमा मलाई दुःख मर्न छैन, अनुसन्धान गर्नुपर्छ होइन, के अरे गलत गर्नेलाई सजाय पाउनुपर्छ। मेरो पनि माग त्यही हो कि म गल्ती छ भने मैले पनि सजाय पाउनुपर्छ।
तपाईँलाई ओखलढुङ्गा जाँदा प्रहरीले सहयोग गर्नुपर्छ, सहयोग गरिँदैछ भन्ने कुरा आयो होइन, कस्तो किसिमको सहयोग रह्यो?
होइन, हामीले त जानकारी गराएर गयौँ होइन। त्यहाँको स्थानीय बासिन्दाहरू पनि हामी जाँदा चाहिँ म आउँछु भनेर फर्केर बस्नु भएको रहेछ ओखलढुङ्गा बासिन्दाहरू पनि होइन। बेलुकै हामीसँग भेटहरू भयो, त्यहाँको ओखलढुङ्गै बासिन्दाहरू के अरे चाहिँ महिला समूहको अध्यक्षहरूसँग त बेलुकै हाम्रो कुरा भयो कि उहाँहरू म यसरी आउँदैछु भनेपछि उहाँहरू पनि बस्नु भएको रहेछ होइन। अनि भयो हामीले त्यहाँ पनि जानकारी गराएर, जानकारी हामी यस्तो यस्तो रिपोर्टिङको लागि आउँदैछौँ, त्यहाँको चाहिँ सहयोग गर्नु भने इन्सपेक्टर साहब डिएसपी साहबसँग नै हामीले जानकारी गराएको थियौँ। अनि त्यही आधारमा हुन्छ हामीले के सपोर्ट गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ भन्ने आधारमा अनि त्यहाँ पछि हामी गएको
भनेपछि अर्को कुरा चाहिँ जस्तो कानुनी रूपमा तपाईँले लमजुङ अदालतमा पनि धनमालको विषयमा लिएर मुद्दा हाल्नु भएको छ होइन, अबको दिनको वन्दनाजीलाई अब चाहिँ तपाईँ कानुनी रूपमै केही गर्दै हुनुहुन्छ?
छ। हजुर, एकदम कानुनी रूपमै उहाँले खोजेको जस्तो 18वटा क्वेसनको एन्सर खोज्नु भएको थियो, त्यो मैले मिडिया सामु देखाएँ होइन। त्यो अब सबैले मूल्याङ्कन गर्नुभयो को गलत छ र को सही छ भन्ने कुरा होइन, हरेकबाट मूल्याङ्कन गरिसक्नुभयो। अब लड्ने भनेको त कानुनी नै हो होइन, उसको भनाइ पनि कानुनी हो। तर के चाहिँ भने अब मिडिया सामु पनि हो, सोसियल मिडिया पनि एउटा चाहिँ के अरे न्यायको एउटा पक्ष त हो नि त होइन। उहाँले पनि धेरै के अरे सोसियल मिडियाहरूबाट पनि धेरैले न्याय पाएका छन्, कति हराएका मान्छे भेटिएका छन् होइन, कति चाहिँ के अरे निर्दोष मान्छेहरूलाई फसाएको केसमा पनि ती कुराहरू प्रमाणित गरेका छन् नि त, देखाएको छन् नि त। फिल्डमा गएर देख्ने भने त मिडियाले देखाउने हो क्या, अदालत त फिल्डमा गएर त ओखलढुङ्गा गएर चाहिँ त्यहाँको बासिन्दासँग बस त गर्दैन नि त होइन। त्यो भएकोले उहाँको वास्तविकता चाहिँ के त, उहाँको चरित्र के हो त?
जस्तै तपाईँ यति कुरा भनिरहँदा वन्दनाजी वा विक्रम जसले तपाईँको श्रीमती लानु भएको छ, उहाँहरू चाहिँ अहिलेसम्म मिडियामा नआउनु चाहिँ कस्तो हेर्नु भएको छ तपाईँले, किन होला?
उहाँको त यस्तो हो, उहाँले मिलेमतोमा फसाउनु भयो, मिलेमतोमा फसाएपछि चाहिँ अब के उहाँको बोल्ने ठाउँै छैन नि, ठाउँ हुनु पऱ्यो नि बोल्ने पनि होइन। कुन आधारमा टेकेर गर्ने त? उसले पहिला मलाई श्रीमान होइन भनेर जाहेरी दियो टेकुमा हो, टेकुमा जाहेरी 16 दिन थुनेपछि उसले के भन्यो भने म 16 दिन बसुन्जेल मेरो साथीहरूलाई एउटा फेक आइडी बनाएर, मेरै नामको फेक आइडी बनाएर सबै साथीहरूलाई ऊ 4 वर्षको लागि जेल गइसक्यो किर्ते काम गरेर भन्यो हो। अनि म बाहिर निस्केपछि उसले के भन्यो, मैले पहिलो इन्टरभ्यू दिएँ अनि चाहिँ मेरो दुनियाँ चाहिँ त्यो बकवास कुराहरू राखेर खण्डन हालेर प्रेस काउन्सिलमा उजुर हाल्यो। उसले गर्न सक्ने चाहिँ सबै गर्यो होइन, तर के भने कानुन सबै ठाउँमा अन्ध त हुँदैन नि होइन, कुनै न
भनेपछि नेपालको कानुनले न्याय दिन्छ भन्नेमा पूर्ण आशावादी हुनुहुन्छ।
एकदम म कानुनी लडाइँ पनि लड्ने हो, तर उसको चरित्र पनि देखाउन यो त एउटा सामाजिक घटना पनि हो क्या।
भनेपछि भोलिका दिनमा अरूसँग त्यस्ता नाम नजोडिउन्।
नजोडिउन्, सचेत हुन् होइन। हामी त फस्यो, हामी त कुरा सुनेर फस्यो होइन, यो केसले गर्दा फेरि हामी चाहिँ धेरै सचेत पनि हुन्छ नि त, त्यो भएर पनि देखाउनु खोज्यो।
एकदम महत्त्वपूर्ण समय दिनुभयो भूमिजी, विशेष गरी यहाँले न्याय पाउने बाटोमा यहाँलाई सफलता मिलोस्। हामी सबै सञ्चारकर्मीको तर्फबाट यहाँलाई शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।